अनि उत्सव हुँदै थियो। माता यशोदालाई भेटी उसले। के को उत्सव मनाएको भने लाला प्रकट भयो, लाला प्रकट भएको उत्सव मनाएको। अच्छा, लाला प्रकट भयो भने लालाको दर्शन म पनि गर्छु नि, कहाँ छ लाला भनेको भित्र सुतिरहेको छ, म दर्शन गरेर आउँछु है भन्यो। नचिने जस्तो लाग्छ फेरि यो, फेरि चिने जस्तो कुरा गर्छ। घरमा तपाईँ केही उत्सव गर्दै हुनुहुन्छ, नचिनेको व्यक्ति आएर पनि चिने जस्तो गरी बोल्यो भने झट्टै सोध्न अप्ठ्यारो हुन्छ नि त। घरमा आएको पाहुनालाई कसरी सोध्नु, भरे भोलि अरू कसैलाई सोधेर अरू कसैबाट पत्ता गरौँला को रहेछ भन्ने हुन्छ। त्यस्तै गरी उनलाई पनि लाग्छ झट्टै सोध्न सक्दिनन्, भित्र छ लाला भनेपछि पुतना कृष्णको दर्शन गर्न भनेर जब जान्छ, कृष्णले आँखा बन्द गर्नुभएको कुरा यहाँ उल्लेख गरेको छ। अब किन बन्द गर्नुभयो? भक्तले आफ्नो आफ्नो भाव अभिव्यक्त गरेका छन्। चराचरात्मा स निमीलिते क्षण, कन्हैयाले आँखा बन्द गर्नुभयो। कसैले भने विष लिएर आउँदैछ, विष खाने काम भोलेनाथको हो, म त पचाउन सक्दिनँ, मानौ नेत्र बन्द गरेर मेरो शिवको ध्यान गर्दै हुनुहुन्छ। अर्काले भने होइन, कृष्णमा त्यति सामर्थ्य छैन र। पुतना भनेको अज्ञान हो, अज्ञान भनेको अँध्यारो हो, कृष्ण भनेको परमात्मा हो, परमात्मा भनेको प्रकाश हो, स्वराट। तसर्थ आँखा खोल्नुभयो भने त त्यो अँध्यारो रहँदैन। सूर्य उदाएपछि कहाँ अन्धकार रहन्छ र? सो बन्द गर्नुभएको भाव आफ्ना आफ्ना छन्, यी केवल भक्तका भावहरू हुन्। कृष्णले किन नेत्र बन्द गर्नुभयो त्यो स्वयं कृष्णलाई नै थाहा होला। र पुतनाले काखमा लिई कृष्णलाई र स्तनपान गराउन लागि। कृष्णले पनि पिदिनुभयो। गाढम कराभ्याम भगवान प्रपीड्य तत् प्राणै समम रोष समन्वितो पिबत। केवल स्तनपान गर्नु भएन, प्राणै समम रोष समन्वितो पिबत, रोषले युक्त बनेर प्राणसहित स्तनपान गर्न लाग्नुभयो। तब ऊ छटपटाउन लाग्दछ। छटपटाउन लागेर उसले भने, तैँले पाप गर्दैछस्। कृष्णले भन्नुभयो, किन, कसरी पाप भयो माता? किनकि तैँले मलाई मार्दैछस्, स्तन होइन, मेरो प्राण पिउँदैछस्। कृष्णले भन्नुभयो, माता स्तनन्धयस्य स्तन एव जीविका दत्तस्त्वया सस्वयमाननि मम मया च पिते म्रियते यदि तया किं वा ममाग स्वयमेव कथ्यताम। अरे आमा, बालकको जीविकोपार्जन गर्ने उपाय भनेको त एउटै आमाको स्तन हो। स्तनपान गरेर नि बालकले आफूलाई सुरक्षित राखेको हुन्छ, जीवित राखेको हुन्छ। त्यो तपाईँले आएर मलाई पान गराउनु भयो, मलाई पिलाउनु भयो, अनि मैले पिउँदै गर्दा तपाईँ मर्नुहुन्छ भने यसमा म कौन सा अपराधी भएँ? म कसरी अपराधी भएँ? म कसरी अपराधी हुन सक्छु? गलत भन्दै हुन्छ आमा तपाईँ। जब यसो भनेर अरू जोडले पिउन लाग्नुभयो, सा मुञ्च मुञ्चाल मिति प्रभाषिणी, ऊ भन्न लागि प्रभाषिणी भन्दछ। के भन्छ भनेको मुञ्च मुञ्च, मलाई छोड्दे छोड्दे। उसले दुईपल्टसम्म छोड्दे छोड्देको भनेर याचना गरी मानौ ऊ इहलोक र परलोक दुवैबाट मोक्ष चाहन्छे, मुक्ति चाहन्छे। र पुतनाको भगवानले प्राणको पान गर्नुहुन्छ। त्यसपछि पुतना धडामसँग ब्रजको भूमिमा गिर्दछे। सारा ब्रजवासीहरू त्यस आवाजलाई सुनेर अत्तालिँदै बाहिर निस्कन्छन्। निस्केर हेरेको त कन्हैया पुतनाको वक्षस्थलमा खेलिरहेको यशोदाले देख्छिन्। दौडँदै गएर आफ्नो लालालाई लिएर आउँछिन् अनि उनकै नामहरूद्वारा नजर उतार्ने, सातो गयो भने बोलाउने मन्त्र भागवतमा दिएको छ। भन्नु हुँदैन है, भन्नु हुँदैन भन्दा भन्दै पहिले धेरै कुरा बिर्स्यो, हराएर गए, समाप्त भएर गए। यहाँ बालकको सातो गयो भने सातो बोलाउने मन्त्र तपाईहरुले आफैले प्रयोग गर्दा पनि सकिन्छ। निष्ठासँग सधैँ गायत्री जप्ने मान्छेले यसलाई रटेर फुक्यो भने केही गर्नै पर्दैन, काम गरिहाल्छ। गायत्री चाहिँ यसो भ्याउँदा र सक्दा सम्झिँदा मात्रै, अरू बेला चाहिँ काँटीमा, श्राद्धका बेला मात्रै घाँटीमा लाउने जनै लाउनेले चाहिँ हुँदैन। त्यसले चाहिँ केवल मान्छेको आस्था मात्रै, त्यही हो आस्थाको व्यापार भनेको चाहिँ। तपाईँले गरिदिनुहुन्छ भनेर मान्छे आउँछन्, दुई चार पैसा दिन्छन्, आस्थाको व्यापार भनेको त्यही हो। आफू आचरणमा छैन अनि केवल जीवन धान्नको लागि दुई चार पैसाको लोभमा गर्छ भने चाहिँ त्यो चाहिँ के भयो? आस्थाको व्यवसाय भयो, आस्थाको व्यापार भयो। तसर्थ यी चिजहरूलाई ध्यानमा राखेर गर्दाखेरि सातो बोलाउने मन्त्र हुने। अनि यशोदाले सातो बोलाइन्, इन्द्रियाणी ऋषिकेश प्राणान नारायण भवतु, प्राणको मेरो नारायणले रक्षा गर्नुहोस्, इन्द्रियहरूको रक्षा ऋषिकेशले गर्नुहोस्। ऋषिको भनेर इन्द्रियहरूलाई भनिन्छ नि। तसर्थ पृश्निगर्भस्तु ते बुद्धि, बुद्धिको रक्षा पृश्निगर्भ भगवानले रक्षा गर्नुहोस्। क्रीडा गर्दै गर्दा गोविन्दले आदि यी मन्त्रहरूद्वारा नजर उतार्नुहुन्छ। त्यसपछि पुतनाको शरीरलाई काट्छन् र टुक्रा टुक्रा बनाएर अनि ब्रजवासीहरूले जलाइदिन्छन्। मगमग तुलसीको जस्तो, चन्दनको जस्तो वासना आउँदछ उसको शरीरबाट। र त्यसपछि अनि सकट नामको असुरलाई पनि भगवानले उद्धार गर्नुहुन्छ। तृणावर्त नाम गरेको दानव आएर भगवानलाई बबन्डरको स्वरूप धारण गरेर माथि माथि उडाएर लिएर जाँदै थियो। यति भारी गरिदिनु आफूलाई, ऊ आफू पत्थरमा गिर्दछ, धडामसँग गिरेर उसको पनि प्राण पखेर उड्दछ। गोविन्द कृष्णचन्द्र भगवानको। र त्यसपछि अनि नामाकरणको प्रसङ्ग छ, बाललीलाका प्रसङ्ग। अब बिस्तारै बिस्तारै घुँडाको बलले कन्हैया हिँड्न सक्न थाल्नुहुन्छ। अनि घुँडाको बलले हिँड्दा हिँड्दै बिस्तारै बिस्तारै ताते ताते गर्दै अब दौडिन लाग्नुहुन्छ। ब्रजका भूमिमा अन्य बालकहरू पनि आएर खुब कुद्न लाग्दछन्, दौडिन लाग्दछन्। र त्यही सन्दर्भमा यता गर्गजी महाराज आउनुहुन्छ र नामाकरण संस्कार सम्पन्न गरिदिनुहुन्छ। नाम राखिन्छ, हजार नाम छन्। जसले वसुदेवको पुत्र भन्ने जान्दछ वासुदेव भन्ने छ, जसले देवकीको पुत्र भन्ने जान्ने छ उसले सङ्कर्षण भन्ने छ भनेर कृष्ण र बलरामको नामाकरण संस्कार सम्पन्न गर्नुहुन्छ। गुरुजीले जाँदै गर्दा भन्नुहुन्छ नन्द बाबालाई खुसुक्क कानमा, तत्कर्म सुन्न विस्मित, उसको कर्ममा विस्मित नबन्नु नि, किनकि गुरुजीलाई नि चमत्कार देखाइदिनु भएको हुन्छ पहिलो लीला कृष्णले। र तत्पश्चात ब्रजका भूमिहरूमा गएर अनेक प्रकारले क्रीडा गर्ने, गोपिनीहरूसँग खेल्ने, कंसले सम्पूर्ण प्रकारका दही माखनहरू जति पनि उत्पन्न हुन्थ्यो, गौधन भन्थे पहिले पहिले, त्यही गाईधन हुन्थ्यो, जसलाई चाहिँ दुध उत्पन्न गरेर त्यसबाट चाहिँ प्राप्त भएको घिउ आदि वस्तुहरूको व्यापार गरेर अनि उनीहरूले आफ्नो जीवन धान्ने गर्दथे। त्यसो भएको कारणले गर्दा त्यो गौधन थियो, त्यही जीवनको आश्रय थियो। तर कंस एउटा यस्तो शासक थियो, श्रम गर्ने एउटा, त्यो श्रमको प्रतिफल खाने अर्को, बारम्बार उसलाई कर दिन पर्थ्यो, कर पनि चाहिँदो भन्दा धेरै अत्यधिक कर असुल गर्ने गर्दथ्यो। कंसका विरुद्ध कोही बोल्न सकेको थिएन। आज सानो बालकले हिम्मत गर्यो। कहिलेकाहीँ साना बालकहरूले पनि सही आवाज उठाइरहेका हुन्छन्। बालकका आवाज भनेर सधैँ त्यसलाई तिरस्कार गर्दा कहिलेकाहीँ गलत पनि हुन सक्छ। त्यो आवाज के विषयमा र कस्तो गरी आउँदैछ त्यसलाई हामीले समर्थन गर्ने कि असमर्थन गर्ने भन्ने कुरा थोरै निहाल्न राम्रो हुन्छ। कृष्णले सङ्गठन नै बनाउनु भयो बाल गोपालहरूको, अनि क्रीडा गर्दै चोरी गर्न लाग्नुहुन्छ दही माखनको। भनेको नि कंसलाई लगेर दिनुभन्दा त बरु यहीँ बाँदरले खाउनु भन्ने बाँदरलाई लुटाइदिने, कंसले खानुभन्दा त बरु यहीँ पोखिएर जाओस् त्यसलाई दिनुभन्दा त, किन श्रम तपाईँ गर्नुहुन्छ अनि उसले खाने सबै, तपाईँलाई पाउनुपर्ने सुविधा पाउनुहुन्न, केवल लुटाइ मात्रै हुन्छ भने त त्यो सत्ताप्रति जनताको स्वतःसिद्ध आक्रोश उठ्दछ। स्वाभाविक हो त्यो, स्वाभाविक आक्रोश अभिव्यक्ति हो त्यो। र यसरी आफूलाई त्यसरी अभिव्यक्त गर्न लाग्दछन् प्रजाहरूले। र त्यही सन्दर्भमा अनि चोरी गर्न जानुहुन्छ। गोपिनीहरू आएर भन्दछन् यशोदालाई, तिम्रो लाला त बडा दुष्ट छ, वत्सान मुञ्चन क्वचित समय, समयभन्दा पहिले नै बाछा खोलिदिन्छ। यशोदाले भन्नुभयो ठिकै छ त, दुध भएन भने लिएर जाऊ त्यसो भए। भनेको होइन होइन, दुध चाहिएर आएको होइन भने। त्यसो भए किन आएको त भनेको, बडा दुष्ट छ भन्न आएको हामी त, बाछो खोलिदिन्छ, दुध दुहुन जाँदा बाल्टी रित्तो हुन्छ अनि आएर हाँस्छ। हामीलाई दुध चाहिएको छैन, हिजोको दही माखन आज त प्रशस्तै छ। तर एउटा दुष्टता यसको छ, अस्ति त यसले दही माखन पनि चोरी गर्यो, सबै लग्यो। त्यसो भए लैजाउ न त दही माखन, कति क्षति गर्यो। बालकले त खानेकुरालाई खाने हो, बालकको गणित सिधा हुन्छ होइन भन्नु त, जे छ आज छ अहिले छ, अनि जे खाने वस्तु हो भने खाने हो, खेल्ने वस्तु हो भने खेल्ने हो, त्यो आफ्नो हो कि अर्काको छुट्टिँदैन, उसले त्यो जान्दैन। खेल्ने वस्तु बस खेलाउन खेलाउने हो, खाने वस्तु खानको लागि, उसले चोरेको हो कि नचोरेको हो कि त्यसरी अर्काको खानुहुन्छ कि हुँदैन त्यो जान्दैन। खाने कुरा उसको गणित सिधा हो, खाने हो बस। त्यसैले यस्तो आरोप नगर भनेको गोपिनीहरू किन रोकिन्थे र? स्तेयम स्वात्यथ दधिपय कल्पिते स्तेय योगै, जय दही माखन पनि चोरी गर्दछन्। चोरी गरेर अनि आफू त खान्छन् खान्छन्, जो खाइसक्दैनन् नि त्यो के गर्छन् भनेको मर्कान भनेको बाँदरहरूलाई भोग्छन् भनेको खुवाइदिन्छन्, बाँदरलाई खुवाइदिन्छन्, खाइ नसकेको राखे त हुन्थ्यो। अनि ठिकै छ त, बाँदरलाई खुवाए त के भयो त, तिमीहरूलाई लिएर जाऊ दही माखन भनेको होइन होइन, त्यसमा आपत्ति छैन, भाँडै फुटाइदियो भने फेरि खाइसकेपछि भोलि फेरि जम्मा त गर्न पर्यो। माटोको मटकामा बनाउँछ नि, अहिले पनि मधेसतिर मटकामा बडा मिठो हुन्छ दही, मटकाको नि अत्यन्तै स्वादिलो हुन्छ, मटकाको पानी पनि बडा स्वादिलो हुन्छ। फुटाइदिन्छ भाँडा, भोलि केमा जम्मा गर्नु फेरि भनेपछि यशोदाले सोच्नुभयो साँच्चै बिग्रियो कि के हो यो त, आज म आफै दही माखन बनाएर यसलाई खुवाउनु पर्यो भनेर एक दिन उहाँ आफै दधी मन्थन गर्न लाग्नुहुन्छ। र उहाँको त्यो मन्थन गरिराख्दाखेरि श्रमको कारण कपोलबाट पसिनाका बुँदाहरू टप्कन्छन्। छेउमा हुवास पृथुकटितते बिभ्रति सूत्रनद्धम पुत्र स्नेह स्नुतकुचयुगम जातकम पञ्चशुभ्रु रज्ज्वाकर्ष श्रमभुज चलत कङ्कणौ कुण्डले च सुइनं वक्त्रं कबर विगलन मालती निर्ममन्थ। जब उनी रेशमी वस्त्र लगाएर मन्थन गर्दछन्, श्रमको कारण पसिनाका बुँदाहरू झरिरहेका छन्, टप्किरहेका छन्। त्यति बेलै कृष्ण आउनुहुन्छ, बिहानको समय थियो, दौडँदै दौडँदै आएर भन्नुभयो, मैया मैया मलाई खुब भोक लागेको छ, स्तनपान गर्ने इच्छा छ, स्तनपान गरा भनेको। मैयाले भन्नुभयो तेरै लागि त म माखन बनाउँदैछु पुत्र, अहिले हतार नगर्न भनेको। कृष्णलाई रिस उठ्यो, किनकि बालकलाई जे चाहिन्छ नि अहिले यतिखेरै चाहिन्छ होइन भन्नु त, आज चाहियो अहिले नै चाहियो। तपाईँले भनिदिनु होला हिजो मात्रै किनिदिएको त तँलाई, उरुन थाल्छ, हिजो जस्तो चिजै छैन उसँग। कोही बेला गोजीमा पैसा हुँदैन, भोलि किनिदिन्छु नि भन्नु होला, उसँग भोलि जस्तो चिजै हुँदैन। जे चाहियो आज चाहियो, अहिले चाहियो, ऊ नितान्त वर्तमानमा बाँचेको हुन्छ। कृष्ण रुष्ट हुनुभयो, रिसाएर अनि जानुभयो आफ्नै घरको एउटा कुनामा जानुभएको, दही माखन खुब सजाएर राखेको रहेछ। ए यहाँ राख्ने सजाएर आज आफ्नै घरमा चोरी गर्न पर्यो भनेर अनि आफ्नै घरमा चोरी गर्न प्रश्न हुन्छ, थाल्नुहुन्छ। शून्य चोरयत स्वयं निज गृहे हैयङ्गबीनं मणेस् स्तम्भे स्वप्रतिबिम्बमीक्षितवतस्तेनैव सार्धं भिया भ्रातर्मा बदमातरं मम शमो भागस्त्वया पिहितो भुङ्क्षे त्यालपतो हरे कलबचो मात्रा रहस्रूयते। हुन्छ के भने बालक जब चोरी गर्न लाग्नुहुन्छ, कृष्णले चोरी गर्न लागेपछि यसो हेर्नुभयो अगाडि दही माखन यसो निकालेर खाना मात्रै के खोजेको थियो, सङ्गमरमरको बडा सुन्दर सुन्दर मणिहरूले जटित भएका रहेछन् घरका भित्ताहरू, त्यहाँ प्रतिबिम्बित भयो जस्तो ऐनाको अगाडि कोही खाँदैछ भने ऐनाले देखाउँछ नि खाँदै गरेको, अर्को पनि जस्तो देखिन्छ, ठिक त्यसै गरी त्यहाँ मणिबाट प्रतिबिम्बित भएर देखियो। देखिएपछि कृष्ण भन्न लाग्नुभयो, शून्य चोरयत स्वयं निज गृहे, निज गृहे आज आफ्नै घरमा शून्य सुनसानमा चोरी गर्दै हुनुहुन्छ। जब आफ्नै छायालाई देख्नुभयो चोरेर खाँदै गरेको, हैयङ्ग स्तम्भे स्वप्रतिबिम्ब मिक्षितवतस, आफ्नै प्रतिबिम्बलाई देखेर तेनैव सार्धं भिया, त्यहीसँग सार्धं भिया डराउनुहुन्छ, डर लाग्छ। अनि भ्रातरमा बदमातरम डराएर भन्नुहुन्छ, भाइ भाइ मेरो आमालाई चाहिँ नभन्दै नि, तँ एकपल्ट खा म एकपल्ट खान्छु, खाने 50-50, तर आमालाई यशोदालाई नभन्ने यो शर्त छ भनेर आफ्नै छायासँग प्रतिबिम्बसँग उहाँ बोल्न लाग्नुहुन्छ, खेल्न लाग्नुहुन्छ। बालक कति कोमल हुन्छन्, खेल्छन् नि त्यसरी बालक, होइन भन्नु त। आफ्नै छायासँग बोल्न लाग्नुहुन्छ, भाइ यशोदालाई चाहिँ नभन्नु कि, बरु तँ एकपल्ट खा म एकपल्ट खान्छु। आफ्नै प्रतिबिम्ब एकपल्ट खुवाउनुहुन्छ अनि एकपल्ट खाने, त्यस्तो चल्दछ। भ्रातरमा बदमातरम मम शमो भागस्त्वया पिहितो भुङ्क्षे त्यालपतो हरे कलवचो मात्रा रहस्रूयते। भुङ्क्षे त्यालपतो हरे कलवचो भनेको खाँदै गरेको तोते बोलीमा नि फेरि कति मिठो लाग्छ बच्चाको होइन, तोते तोते बोली अहिले स्पष्ट भइसकेको छैन। तोते बोली भन्छ तँ एकपल्ट खा म अर्कोपल्ट खान्छु भन्छ, खुवाइरहेछ त म्याडम नि, बडा मिठो गरी हेर्नु। यशोदाले दही माखनको काम सकिन् अनि आएर यसो हेरिन्, झट्ट हेरेको त बालक साँच्चै चोरी गरिरहेको छ, आफ्नै आँखाले प्रत्यक्ष देखिन्। चोर्दै गरेको बालकलाई भन्दैछ तँ एकपल्ट खा म एकपल्ट खान्छु, यशोदालाई नभन्ने भन्छ, तोते बोली छ, बडा प्यारो लाग्यो यशोदालाई। अनि छेउमा गएर यसरी हेरिन्, हेरेको त ए यो त पक्का पनि चोरी गर्दो रहेछ, ल यसलाई पक्का पनि मैले सजाय दिनै पर्छ भन्ने लाग्छ। र यशोदा हातमा एउटा छडी लिएर बिस्तारै बिस्तारै कृष्णतर्फ अगाडि बढ्नुहुन्छ। कोही कोही बेला प्रकाशको कारण के हुन्छ भन्नु त, तपाईँभन्दा अगाडि अगाडि तपाईँको छाया देखिन्छ, हुन्छ त्यस्तो अनुभव छ हो। आज त्यस्तै भयो, प्रकाशको कारणले गर्दा यशोदा जब लौरो लिएर आइन् कृष्णको तर्फ, कृष्णतिर आउँदै गर्दा हातमै दिँदा हुन्छ, कृष्णतर्फ आउँदै गर्दाखेरि कृष्णले अगाडि नै छायामा यशोदाको छाया देखेपछि यशोदा आउँदै गरेको थाहा पाए पश्चात उनले फर्किएर हेरे, कृष्णले यसो फर्केर हेरेको कि आफ्नै आमालाई हातमा लौरो बोकेर खडा पाउनुभयो।
भागवत भगवानको। जब कृष्णले छाया देखेर फर्केर हेर्नुभयो, फर्केर हेर्दा त हातमा लौरो लिएर यशोदा खडा छिन्। त्यो देख्ने बित्तिकै तत्काल कुरा बदल्नुभयो। अघि के भन्दै हुन्थ्यो, त एकपल्ट थाहा म अर्कोपल्ट खान्छु भन्ने केटो अब के भन्न थाल्यो, मातक एष नवनीतमिदं त्वदीयं लोभेन चोरयितु मध्यम गृहं प्रविष्टः मद्वारणं न मनुते मयि रोषभाजे रोषं तनोति नहि मे नवनीतलोभ। तत्काल कुरा बदलिदिनु भयो। हेर्नु, मातक्क एष, मैया मैया हेर्नु त यो को हो, आफ्नै छायालाई देखाएर, मैया हेर न यो को को आएछ हाम्रो घरमा चोरी गर्नको लागि। मातक्क एष, यो को हो, हुइजिही भन्नुहुँदो रहेछ। मातक्क एष नवनीतम इदम त्वदीयम, तपाईले खुब सजाएर राखेको सुन्दर सुन्दर माखन खानको लागि यो हाम्रो घरमा आएछ। मातक्क एष नवनीतम इदम त्वदीयम लोभेन चोरयितुम मध्य गृहं प्रविष्ट, लोभको कारण आज हाम्रो घरमा यो प्रवेश गरेछ। मदवारणम, मैले ओइ नचोर भने, मलाई उल्टै ओइ नचोर भन्छ, म चोर जस्तो, मेरो घरमा म चोर हुन्छु मैया। मदवारणम नमनुते मयि रोषभाजे, म रोष गर्छु, ठुला ठुला आँखाले हेर्छु, डराउन पर्यो भनेर, उसले पो उल्टै मलाई ठुल्ठुलो आँखाले हेर्छ, मैया यो त बडा दुष्ट छ, आफ्नै छायालाई देखाएर ल हेर्नु कति मिठो के। आहा। मदवारणम न मनुते मयि रोषभाजे रोषम तनोति नहि मे नवनीत लोभ। मलाई त नवनीतप्रति कति पनि लोभ छैन, मैयालाई सबै कुरो थाहा छँदैछ नि होइन। भनेपछि यशोदाले भन्नुभयो मलाई थाहा भयो, अब चाहिँ पक्का यकिन भयो, म निर्द्वन्द्व भएँ, थाहा भयो मलाई भनेर यशोदा अगाडि बढेपछि यिनले मलाई नछोड्ने रहेछन्। कृष्णलाई तत्काल थाहा पाउनुभयो भने भाग्नुभयो त्यहाँबाट। यशोदा पछि पछि, कृष्ण अघि अघि। यशोदा थाकेर बसेपछि कृष्णले मुस्कुराएर भन्नुभयो, मैया हातको जो छडी छ नि त्यो फ्यालिदिनुहोस्, म आइहाल्छु नि। तब यशोदाले हातको छडी फ्यालेपछि कृष्ण आउनुभयो अङ्कमा भरिन् यशोदाले। छडी भनेको अभिमान हो, अभिमान लिएर परमात्मालाई प्राप्त गर्न प्रयास गर्नुभयो भने ऊ कहिले पनि पकडमा आउँदैन। जब अभिमानलाई त्यागिन् उनले अनि कृष्ण पकडमा आउनुभयो। जब पकडमा आउँछ नि ईश्वर, त्यति बेला भक्तले बाँध्न पनि सक्छ। यशोदाले आज कृष्णलाई बाँध्न सफल भइन् अनेक प्रयासहरू गरेर। जब ईश्वर बन्धनमा आउँछ नि, बन्धनमा आउँदा पनि ऊ कल्याण नै गर्नेवाला हुँदछ। त्यसैले त कृष्णलाई कोही साधारण पुरुष होइन, ब्रह्म पुरुष भन्ने गरिन्छ। ऊ बन्धनमा आयो, ओखलमा यशोदाले बाँधिन्, ओखलमा बाँध्दा बाँध्दै पनि ओखललाई घिसारेर ऊ आँगनमा निस्कियो। दुई वृक्ष थिए यमलार्जुनको, त्यो वृक्षको बीचबाट जसै ऊ निस्किएको दुवै वृक्षहरू लडे अनि दिव्य पुरुष प्रकट भए, दिव्य वन्दना गरे। प्रभु हाम्रो बाणीले सधैँ सधैँ तपाईको स्तुति गान गरून्। बाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्ण कर्मसु मनस्तव पादयोर्नः स्मृत्याम शिरस्तव निवास जगत प्रणामे दृष्टि शताम दर्शनेस्तु भवत्तनो नाम। जो बन्धनमा आएर पनि दुनियाँलाई मुक्त गर्ने साहस राख्दछ, त्यो शक्ति सामर्थ्य राख्दछ, त्यसैको नाम ईश्वर हो। त्यही भएर त गोपीहरूले जब जब सम्बोधन गरे कृष्णलाई ब्रह्म भनेर सम्बोधन गरे। छोटो बाललीलाको सानो प्रसङ्ग सुनाउँछु अनि हामी सम्मान गर्दै आरतीतर्फ जानेछौँ। नयाँ नयाँ ब्रजमा आएकी रहेछ एक गोपी। हेर्नु कति राम्रा राम्रा लीला छन् प्रकाशजी। अहिले अहिले आएकी थिए ब्रजमा, अनि उसलाई उसकी सासूले भनेको थियो कि नववधुलाई नि, ब्रजमा बिहे भएर आएकी नयाँ नयाँ बुहारीलाई सासूले भन्नुभयो, बुहारी सबै कुरो गर्नु तर त्यो कृष्ण आउँदै गरेको थाहा पायो भने नजर अर्कोतिर मुड्नु, किनकि त्यो बडा खतरनाक छ। अब के हुन्छ भन्नु त, जुन कुरा तपाईँलाई नहेर्नु भन्यो नि मान्छेले सबभन्दा बढी त्यही कुरा हेर्न चाहन्छ हो। ऊ त्यहाँ लेखिदिनु त यता नहेर्नु भनेर ऊ त्यहाँ बाहिर लेखौँ त, ए अहिले प्रयोग गरेर भइहाल्छ। सबभन्दा पहिले उतै चाहिँ अमृतको पोको पो छ कि भनेर त्यहीँ पहिले हेर्छ अनि मान्छे यता आउँछ हो नि। पर कहाँसम्म पुग्ने 2-3 किलोमिटर टाढा जान्छ, यता नहेर्नु चाहिँ उता अझै यहाँ भेटेन भनेर नि त्यस्तो खतरा हुन्छ मान्छे हेर्नु। त्यसो भनेको थियो। त्यो गोपीलाई त कृष्णलाई देख्न पाए कस्तो हुन्थ्यो जस्तो भयो। नजर लुकाई लुकाई लुकी लुकी आफू छल्ली छल्ली नि कृष्णलाई हेर्ने प्रयास गर्दछ। गर्दा गर्दै गर्दा गर्दै एक दिन त अचानक आँखा जुध्यो। यति बाबरी भई यति पुलकित भई पानी भर्न मटका लिएर यमुनातर्फ जाँदै थिए। जाँदा जाँदै बाटोमा पर्थ्यो नन्द बाबाको घर। आँगनमा खेल्दै गरेको कृष्णलाई देखेर बाबरी भएर दौडिँदै जान्छे। श्रीणु सखी श्रीणु सखी श्रीणु सखी श्रीणु सखी भनी सुन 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 साथी सुन भने के उसले। अब यस्तो उताउलेर कसैले केही भन्दैछ भने त सुन्नेलाई पनि बडा जोस हुन्छ नि। सबै भर्दै गरेको पानीलाई छोडे, हातमा मटका लिएर वरिपरि सखीहरूले घेरे। उसले भने श्रीणु सखी बडा कौतूहलतासँग भने, सुन न सुन साथी भने, भन न भन भन्छन् अरू। कौतुकमेकम भने बडा पगारेर कुरा गर्ने हुन्छन् कोही मान्छे होइन, आनन्दले नि सानो कुरालाई पनि बडा घुमाएर गर्ने हुन्छन्। उसले भने कौतुकमेकम, के छ कुरा भन त भनेको एउटा कौतूहलता छ भने। शृणु सखी कौतुकमेकम, के भो कौतूहलता भनेको नन्द निकेताङ्गणे भने, फेरि एउटा शब्द नन्दको आँगनमा भने। अच्छा के भो नन्दको आँगन भने गोधुली भूषणाङ्गे, गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर भने। होइन, नन्द एउटा आश्चर्य भयो, नन्दको आँगनमा गाईका चरणका रजले आफ्नो अङ्गलाई विभूषित गरेर अगाडि पनि बढ्छौ कि? गोधुली भेषभूषणाङ्गे खेलती, मैले खेल्दै गरेको देखेँ क्या भने। कुन ठुलो कुरो भयो त, के खेलेको देख्यौ तिमीले, त्यो चाहिँ भन न, त्यो महत्त्वपूर्ण कुरा त्यो पो हो त भनेपछि अनि उसले भने शृणु सखी कौतुकमेकम नन्दनिकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त। मैले वेदान्तको सिद्धान्त खेल्दै गरेको देखेँ। वेदान्तको सिद्धान्त भनेको ब्रह्मको प्रतिपादन गर्नु, तसर्थ मैले ब्रह्म खेल्दै गरेको देखेँ। कोही साधारण पुरुष होइन। गोपिनीहरूले जब जब कृष्णलाई सम्बोधन गरे ब्रह्म शब्दले सम्बोधन गरेका छन्। अर्को पनि एउटा यस्तै घटना हुन्छ। एक दिन लुक्कीडुम खेल्छन्। लुक्कीडुम खेल्थ्यौँ नि हामी केटाकेटीमा होइन? अनि लुक्कीडुम खेल्ने क्रममा कृष्णको लुक्ने पालो हुन्छ, गोपिनीहरूको खोज्ने पालो हुन्छ। अब नजर पनि त्यस्तै त्यस्तै हुन्छ, हेर्नु त्यस्तैलाई आउँछ नजर। बिचरा नयाँ आइकिरहेछ अर्की बुहारी, कहिले कृष्णलाई देखेकै थिएन। लुक्कीडुममा गोपीहरूको खोज्ने पालो थियो, बिचरा ऊ पनि खोज्न भनेर त्यही समूहमा सम्मिलित भएर खोज्न लागि खोज्दै खोज्दै जाँदा अचानक उसलाई कृष्ण मिल्नुभयो। भनेको कृष्णलाई उसले देखी के लुक्कीडुमको नियम अनुसार उसले देखेपछि अनि बाबरी भएर भन्न लाग्छ के मिलितम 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 भने के आत्तिएर नि प्रकाशजी मिल्यो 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 भन्छ। अच्छा के मिल्यो भनेको सायद ब्रह्म मिलितम भने। कति सजिलै ब्रह्म मिल्यो भने। अच्छा कत्रा कत्रा तपस्वी योगी ध्यानी कस्ता कस्तालाई मिलेन, तिमीलाई कसरी ब्रह्म मिल्यो यति सजिलै? मिलितम मिलितम सायद ब्रह्म मिलितम। कहाँ मिल्यो ब्रह्म भनेको इदानीम गोपवधूटी पट्टाञ्चले निबद्धम मिलितम भने। यशोदाको आँचलमा लुकिरहेको ब्रह्मलाई मैले देखेँ भन्छे गोपीले। तसर्थ कृष्ण कोही साधारण पुरुष होइन। अघि नै पनि मैले सङ्केत गरेँ जन्ममै तपाईँहरूलाई, किनकि जन्ममै जीवनको सार लुकेको हुन्छ। तपाईँले थप कुरा बुझ्नु छ भने भोलि आउनुपर्छ, अन्यथा विचार गर्नु हाम्रो ईश्वरलाई आफै हामी हाम्रा खुट्टामा बन्चरो हानिरहेका छौँ। नुहाउन गएको केटीको लुगा चोर बनाएर हामीले समाप्त पारेका छौँ। त्यो चिज होइन। मैले कोरोना कालमा सरकारले भन्यो कि चुप्प लागेर बस, चुप्प लागेर बस भन्दा किन चुप्प लाग्ने? हामीले आफ्नो केही कर्म गर्न सक्छौँ, सृजनात्मक काम गर्न सक्छौँ। तसर्थ त्यो कोरोना कालको समयलाई सदुपयोग गरेर लेखेको यो 26वटा सूत्र भएको एउटा पुस्तिका छ, कृष्णोपनिषद भन्ने। यहाँको 14वां सूत्र छ ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रियः। यसले के भन्छ भने गोपिनीहरू वेदका मन्त्रहरू थिए न कि स्त्री। वेदका ऋचाहरू थिए, मन्त्रहरू थिए। अन्यथा लुगा नुहाउन गएका केटीको नुहाउनलाई खोलेका लुगा चाहिँ चोरेर भाग्ने चाहिँ म जति तपाईँ जति चरित्रवान हुँदैन। अनि त्यसलाई पुजिदिनु पर्ने, मानिदिनु पर्ने, अनि तिम्रा भगवान् त्यस्ता भन्दा के उत्तर दिनुहुन्छ? तसर्थ भजन गाउँदा थोरै विचार गर्नुपर्छ। 1600 गोपिनीका 1600 साडी के अरे साना साना कृष्णजीलाई पुगिगयो भारीले। यो संस्कृति थोरै बुझ्न पर्छ भजन लेख्नलाई। एउटा गीत मन पर्यो अनि लेखिहाल्यो त्यस्तो हुँदैन। कमसेकम यो सभ्यता संस्कृतिका बारेमा थोरै अध्ययन गरेर लेख्नुहोस् लेख्दाखेरि। र यसलाई अझै गहिरोसँग बुझ्ने हो भने तपाईँले भोलि आउनुपर्छ। भोलि पनि यसै गरी धुमधाम उत्सव पनि मनाउँछौँ हामी। रुक्मिणी विवाहसम्म पुग्छौँ, व्यास समासय गति। म दौडिनलाई केही चिन्ता छैन, बडा राम्रो छ स्पिड, हेर्नु फिटनेस कस्तो छ प्रकाशजी क्या बात। तसर्थ हामी पुग्छौँ भोलि विवाहसम्म पुग्ने नै छौँ, पुग्नुपर्नेछ। सो भागवत भगवानको अच्छा। तसर्थ यी चिजहरूभित्र विज्ञान छ, एउटा तर्कसम्मत छ नि कुराहरू। अन्यथा विचार गर्नु त यी चिज बडा उटपट्याङ लाग्दैनन् हो। त्यसो भएको कारणले गर्दा तपाईलाई सार्थक कुरो बुझ्नु छ भने भोलि आउनुपर्छ। तर मैले जति चाहिँ भन्दैछु, भन्ने छु, भनिरहेको छु भनेको थिएँ, यो सबै अन्तिम सत्य चाहिँ होइन, किनकि कति विषय यस्ता छन् म आफैले व्यक्तिगत शोध गरेको विषयहरू छ, जो मेरो व्यक्तिगत शोध पूर्ण नहुन सक्छ, त्यो अधुरो हुन सक्छ, अपुरो हुन सक्छ। तपाईँ आफूले पनि त्यस विषयमा खोज गर्नुभयो भने तब तथ्यसम्म तपाईँ पनि पुग्न सक्नुहुन्छ, अझै नजिक तपाईँ पुग्न सक्नुहुन्छ सत्यको। त्यसो भएको कारणले गर्दा तपाईँहरू आफू पनि शोध गर्नुहोला, मैले भनेकै कुरा चाहिँ अन्तिम सत्य होइन। तथापि केवल हामीले चोरै मात्रै बनायौँ भने चाहिँ बर्बाद हुन्छ। गोपिनीहरूले पनि कृष्णलाई ब्रह्म भनेर सम्बोधन गरेको छन्, त्यही भएर यो प्रसङ्ग तपाईँलाई ल्याएर यहाँ निवेदन गरेको हो मैले। मिलितम मिलितम सयद ब्रह्म मिलितम, मलाई ब्रह्म मिल्यो भन्छन्। कृष्ण कोही साधारण पुरुष होइन, गोपिनीहरू पनि कोही साधारण स्त्री होइन। ऋचोपनिषदस्ता वै ब्रह्मरूपा ऋचस्त्रियः, ती गोपिनीहरू साक्षात वेदका ऋचाहरू हुन् भनेर यसले प्रमाण दिन्छ कृष्णोपनिषदले। बडा प्रेम र सद्भावसँग सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति म प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नजाओस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। यति भावना, यति कामना भगवानका चरणमा अर्पण गर्दछु र बान्य बन्धुले जुन सङ्कल्पको साथ यस यज्ञलाई आयोजना गर्नुभएछ त्यो पूर्ण बनेर जाओस्। यतिन्जेल बस्नुभएको छ, आरती गरेर मात्रै जानुहोला। हामी केही सम्मान छ अनि एउटा भजनमा नाच्नेछौँ, आरती गर्नेछौँ अनि विश्राम लिनेछौँ। भोलि ठिक 10:30बाट अनि रुक्मिणी विवाहतर्फ कथामा अगाडि बढ्नेछौँ। भागवत भगवानको।
खोइ त नाम हौ।